टाशी देलेक, नमस्ते। 2569औं बुद्ध जयन्तीको अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। म डोल्मा शेर्पा। बुद्ध जयन्ती नेपालमा मात्र नभई सम्पूर्ण विश्वका लागि शान्ति, करुणा र अहिंसाको प्रतीकको पर्व हो। यस महत्त्वपूर्ण दिनको अवसरमा बुद्ध जयन्ती समारोह समितिले मिति 2082 वैशाख 29 गते काठमाडौँमा निम्न कार्यक्रमहरू आयोजना गर्ने भएको छ। कार्यक्रमहरू बृहत मोटर र्‍याली, नगर परिक्रमा, समय बिहान 8 बजेदेखि, स्थान शेर्पा सेवा केन्द्र बौद्ध काठमाडौँ, मार्ग चक्रपथ परिक्रमा तथा मुख्य सडक खण्डहरू शान्तिको सन्देश झल्किने झाँकीसहित। सहभागिता सम्पूर्ण किदुक सङ्घ संस्था, गुम्बा, बौद्ध अनुयायीहरू तथा अन्य समुदाय। सांस्कृतिक तथा धार्मिक कार्यक्रम, समय दिउँसो 12 बजे, स्थान शेर्पा सेवा केन्द्र परिसर। कार्यक्रमहरू बुद्ध वन्दना, धार्मिक प्रवचन, विद्यार्थीहरूको प्रस्तुति, सांस्कृतिक नृत्य र सम्मान कार्यक्रम। साँझ दीपावली तथा शान्ति पदयात्रा, समय साँझ 5:30 बजेदेखि 7 बजेसम्म, स्थान शेर्पा सेवा केन्द्र गुम्बाबाट बौद्ध महाचैत्य हुँदै मूल सडक क्षेत्रमा। छेतार अर्थात् जीवनदान कार्यक्रम र रक्तदान कार्यक्रम। पशुपक्षी, माछा, जनावरहरूको जीवनदान तथा उपचार गरिनेछ। मासु बिक्रीका पसलहरू बन्द गरिने सम्बन्धमा स्थानीय निकायलाई आग्रह गर्ने तथा गराउने। थुजेछे। बुद्ध जयन्ती समारोह समिति, शेर्पा सेवा केन्द्र, काठमाडौँ, नेपाल।
टासी देलेक, नमस्कार। म गेली शेर्पा, बुद्ध जयन्ती समारोह समिति शेर्पा सेवा केन्द्रको सचिव। 2569औं बुद्ध जयन्तीको सम्बन्धमा आज म यहाँहरूमाझ दुई चार शब्द राख्न गइरहेको छु। शेर्पा सेवा केन्द्रले वार्षिक रूपमा आयोजना गर्दै रहेको बुद्ध जयन्ती समारोह समिति विगत जस्तै शेर्पा सेवा केन्द्रको प्राङ्गणमा यही मिति 2082 वैशाख 29 गते सोमबार आयोजना हुन गइरहेको छ। यसको बारेमा सबैजना सर्वविदितै हुनुहुन्छ र विशेष गरेर यसपालि बुद्ध जयन्तीलाई विशेष पर्वको रूपमा मनाउने कार्यक्रम रहेको हुँदा यहाँहरूको उल्लेखनीय उपस्थितिको लागि हामी अनुरोध गर्दछौँ। विशेष कार्यक्रमको रूपमा बुद्ध जयन्तीलाई हामीले काठमाडौँ लगायत विभिन्न क्षेत्रबाट आउनुभएका बौद्ध सङ्घ संस्थाहरू, किदुक छोक्पाहरूको सहभागितामा भव्य र आकर्षक रूपमा मनाउनलाई नयाँ केही थप कार्यक्रमहरू थप गरेर कार्यक्रमको प्रारूपहरू बनाएको छौँ। जस अनुरूप विशेष गरेर बुद्ध जयन्तीलाई करुणा दिवसको रूपमा मनाउने हामीले निर्णय गरेका छौँ। सधैँ झैँ शेर्पा सेवा केन्द्रले बुद्ध जयन्ती कार्यक्रम गर्दै आइरहेको छ र यसपालि थप कार्यक्रमको रूपमा बुद्ध जयन्तीलाई विश्वव्यापी रूपमा करुणा दिवसको रूपमा पनि स्थापित गर्ने र यसलाई बुद्ध जयन्ती प्लस करुणा दिवस भनेर चाहिँ विश्वभरि मनाउनका लागि पहल गर्ने भन्ने हाम्रो कार्यक्रम पनि रहेको छ। र विशेष गरी काठमाडौँ उपत्यकाभित्र रहेको विभिन्न बौद्ध सङ्घ संस्था, शेर्पा, किदुक, छोक्पा लगायत पनि बुद्ध जयन्ती समारोह समितिको पदेन सदस्यमा रही यसपालि बुद्ध जयन्ती कार्यक्रमलाई थप व्यापक र रोमाञ्चक तथा सन्देशमूलक बनाउने भन्ने बारेमा हाम्रो पटक पटकको बैठकबाट निर्णय भएको छ। र यसपालि थप कार्यक्रमहरूमा बुद्ध जयन्तीमा जीवनदान, छेतार, रक्तदान तथा साँझमा सम्पूर्ण सहरमा दीपावली गर्ने हाम्रो कार्यक्रम रहेको छ। थुचिछे, टासी देलेक।
टासी देलेक। मेरो नाम कामी शेर्पा हो। घर भोजपुर सल्पा सिलिचो 4। सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुद्ध धर्मावलम्बीहरूलाई यसपालिका बुद्ध जयन्तीमा सम्पूर्णलाई सहभागी भइदिन भनी हार्दिक अनुरोध गर्दै म बुद्ध जयन्तीको मूल समारोह आयोजकको अध्यक्ष भएको हुनाले तपाईँहरू सम्पूर्णलाई मेरो निमन्त्रणा छौँ र तपाईँहरू सम्पूर्णले यस विगतमा भएको जस्तै र्यालीलाई समर्थन गरेर यो वर्ष पनि सम्पूर्ण साथीभाइहरू उपस्थिति भएर यो र्यालीलाई सफलता गरिदिनु भनी हार्दिक अनुरोध गर्दछौँ। र यस बुद्ध जयन्ती भनेको तपाईँ हामी सम्पूर्ण धर्मावलम्बी र जात जाति नभइकन हाम्रो देशमा उत्पत्ति भएको हुनाले हामी सम्पूर्ण देशवासीहरू लाग्नुपर्छ भन्ने मेरो अनुरोध छ। त्यसै गरी यो धार्मिकसँग जोडेको हुँदाखेरि हामी ठुल्ठुलो कार्यक्रमहरूलाई चाहिँ सम्पूर्ण साथीभाइहरू मरितरी लागि पर्छन्। यो बुद्ध जन्मेर सन्देश फैलाउनको लागि फैलाइदिनेको लागि चाहिँ हामीले त्यति जोस जाँगर दिँदैनौँ र हामी मात्रै नभएर सम्पूर्ण देशभक्तहरू लागि पर्नु पर्यो र हामीले यसपालि राम्रोसँग र्यालीको परिक्रम गर्ने योजना गरेका छौँ। आउँदो वर्ष अझै महानगर र नगर वडा सम्पूर्ण छरछिमेकी सम्पूर्णसँग समन्वय गरेर यो र्यालीलाई सफलता पारिदिनु भनी हार्दिक अनुरोध गर्दै यो म कामी शेर्पाको तर्फबाट तपाईँहरू सम्पूर्ण स्वदेश तथा विदेशमा रहन भएकोमा बुद्ध जयन्तीको मूल आयोजकको तर्फबाट हार्दिक धन्यवाद। टसिदिले थुचिछे।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। नमस्ते अनि टासिदिले, म सोनाम याङ्जी शेर्पा। बुद्ध जयन्ती मूल आयोजक समितिले आयोजना गर्न लागेको 2569औं बुद्ध जयन्तीको प्रचार प्रसार समितिको सदस्य। बुद्धको जन्म, बुद्धले प्राप्त गरेको बुद्धत्व प्राप्त गरेको दिन र बुद्धको महापरिनिर्वाण भएको दिन, यो तिनैवटा दिन चाहिँ एकै दिन परेको अवसरमा विगतमा जुन अशोक सम्राटले 3औं शताब्दीदेखि चाहिँ बुद्धको प्रचार प्रसार गर्ने उद्देश्यले यो बुद्ध जयन्ती चाहिँ मनाउँदै आइरहेको थियो र बुद्धको महत्त्वपूर्ण तीन घटना एकै दिन परेको र विशेष गरेर वैशाख शुक्ल पूर्णिमाको दिन परेको धार्मिक मान्यताको आधारमा चाहिँ विगत लामो समयदेखि बुद्ध जयन्ती मनाउँदै आइरहेको छ र विशेष गरेर शेर्पा सेवा केन्द्रले पनि विगत लामो समयदेखि बुद्ध जयन्तीको अवसरमा चाहिँ विशेष कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ र विशेष गरेर यस वर्ष पनि गत वर्षमा चाहिँ बुद्ध जयन्ती मूल आयोजक समारोह समितिले चाहिँ बुद्ध जयन्तीको पावन अवसरमा चाहिँ हामीले बृहत र्याली लगायतका विभिन्न सांस्कृतिक सँगसँगै धार्मिक कार्यक्रमहरू आयोजना गर्ने तयारी गरिरहेका छौँ। यसै सन्दर्भमा आज विशेष गरेर म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने बुद्ध जयन्ती मूल आयोजक समारोह समितिको छैटौँ बैठकले शेर्पा समुदायमा र विशेष गरेर नेपालको राजधानी सँगसँगै छिमेकी जिल्ला ललितपुर, भक्तपुर जिल्लामा केन्द्रित भएर गठन भएका सङ्घ संस्थाहरू, किदुकहरू पनि बुद्ध जयन्ती मूल आयोग समितिको पदेन सदस्य हुने एउटा निर्णय गरेको हुनाले यहाँहरू सम्पूर्णलाई म यसै सूचना मार्फत जानकारी गराउन चाहन्छु र विशेष गरेर यो बुद्ध जयन्ती मूल आयोजक समिति ले अब आउने 2082 साल वैशाख 29 गते सोमबारको दिन आयोजना गर्न लागेको बुद्ध जयन्ती कार्यक्रममा काठमाडौँ, भक्तपुर र ललितपुरमा गठन भएका सम्पूर्ण किदुकहरूलाई पनि सक्रिय सहभागी जनाइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछु। र यहाँहरूको किदुक सङ्घ संस्थाबाट कम्तीमा पनि आफू सदस्यहरू जति सक्नुहुन्छ सहभागी गराइदिई यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि अनुरोध गर्दछु। र विशेष गरेर यस वर्ष चाहिँ हामीले राजधानीको आसपास र राजधानीमा रहेका विभिन्न गुम्बाहरूबाट पनि प्रत्येक गुम्बाबाट लामाहरू कम्तीमा पनि 20 देखि 25 जना लामा धर्मगुरुहरू पनि सहभागी गराउने भन्ने एउटा निर्णय गरेको हुनाले कृपया यो भिडियो हेरिरहनुभएका सम्पूर्ण गुम्बाहरू, सङ्घ संस्था, किदुकहरूलाई सहभागी भइदिनका लागि हामी अनुरोध गर्दछु। र विशेष गरेर कार्यक्रममा सहभागी हुनका लागि किदुकले आफ्नो सदस्यहरूलाई आफैले आफ्नै किदुकको नेतृत्वमा कोअर्डिनेसन गरिदिनका लागि पनि अनुरोध गर्दछु। र यस वर्ष चाहिँ विशेष गरेर मोटरसाइकल प्लस गाडीहरूको र्याली हुने र चक्रपथ लगायत नेपालको राजधानीको प्रमुख सडकहरू परिक्रमा गर्ने कार्यक्रम रहेको हुनाले सम्पूर्णलाई आफ्नो सवारी साधनको साथमा आइदिनका लागि पनि अनुरोध गर्दछु। र जोसँग चाहिँ हाम्रो फोर व्हिल्स भेहिकलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सकेसम्म आफ्नो भेहिकलको सिटपट्टि चाहिँ तपाईँहरूले शिरमा चाहिँ एउटा बुद्धको मूर्तिलाई राखेर सँगसँगै साइड साइडमा चाहिँ एउटा बुद्धको झन्डा र नेपालको झन्डालाई राखेर चाहिँ बुद्ध जयन्तीमा सहभागी भइदिनका लागि अनुरोध गर्दछु। र विशेष गरेर आयोजक समितिले चाहिँ यस वर्ष सबैभन्दा र्यालीमा पनि सबैभन्दा अगाडि हाम्रो शेर्पा सेवा केन्द्रको लामा धर्मगुरुहरू, त्यसपछि विभिन्न गुम्बाबाट आउनुभएका धर्मगुरुहरू र त्यस पछाडि फोर व्हिल्स भेहिकल भएका सम्पूर्ण सहभागी व्यक्तित्वहरू, सँगसँगै त्यसको पछाडि चाहिँ मोटरसाइकल बाइक रहेर चाहिँ एकदम अनुशासित रूपमा एकदम लाइनबद्ध रूपमा चाहिँ हामीले यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नका लागि हामीले एउटा कार्यक्रम तयारी भएको हुनाले यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि सम्पूर्ण किदुक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरूलाई म यसै सूचना मार्फत हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर सांस्कृतिक कार्यक्रम पनि रहेको हुनाले हामीले धेरै कार्यक्रम त राख्न सकिँदैनौँ, तथापि तपाईँहरूले चाहिँ आफ्नो संस्थाबाट केही विशेष खालको र बुद्ध धर्म र बुद्धको विषयमा केही आफ्नो प्रतिभाहरू, केही विचारहरू या केही कार्यक्रमहरू छ भने तपाईँहरूले चाहिँ आयोजक समितिलाई अगाडि नै जानकारी गराएर आफ्नो संस्थाको आफ्नो जुन प्रस्तुत गर्ने विषयवस्तुको विषयमा चाहिँ अगाडि नै जानकारी गराइदिनका लागि पनि अनुरोध गर्दछु। र हामी विशेष गरेर शेर्पा सेवा केन्द्रबाट 8 बजे चाहिँ हामी र्याली सुरु गर्ने भएको हुनाले सम्पूर्ण किदुकहरू सकेसम्म किदुकको नेतृत्वमा 6:30 देखि 6:45 भित्र चाहिँ शेर्पा गुम्बाको प्राङ्गणमा जम्मा भइदिनका लागि पनि अनुरोध गर्दछु। र हामीले त्यहाँ तपाईँहरू यसपालि चाहिँ हामी भेहिकलबाट चाहिँ यो र्याली गर्ने र बुद्ध जयन्तीको सन्देश चाहिँ संसारमा फैलाउने, त्यस सँगसँगै हाम्रो नेपालमा पनि सबैजनालाई चाहिँ बुद्धको शान्तिको सन्देश फैलाउने र शान्तिको कामना गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको हुनाले तपाईँहरू सम्पूर्णलाई एकदम अनुशासित, एकदम मर्यादापूर्वक रूपमा चाहिँ सहभागी भइदिनका लागि म अनुरोध गर्दछु। तुलसी।